नमस्कार सम्पूर्णमा। आजको इन्टरभ्यूमा हामी एकदमै लेटेस्ट इन्टरभ्यू एक्सपिरियन्स छ र एकदम इन्ट्रेस्टिङ छ पक्कै पनि। साथीहरू, एउटै फ्यामिलीबाट उहाँहरूको केही वर्ष अगाडि बहिनीलाई डिभी परेर उहाँहरू अमेरिकै हुनुहुन्छ भने त्यही फ्यामिलीबाट अहिले दाजुलाई भाउजूलाई डिभी परेको छ। उहाँहरू सपरिवार जाँदै हुनुहुन्छ र उहाँहरूको अर्को इन्ट्रेस्टिङ फ्याक्टर भनेको उहाँहरूले तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ, तपाईँहरू कुनै पनि काम गर्दाखेरि दुईचोटि तिनचोटि चारचोटि गर्ने बित्तिकै थाक्नुहुन्छ। उहाँहरू झन्डै एप्लिकेन्ट 8चोटिभन्दा बढी डिभी भर्नुभएको छ र यो आठौँ पटकमा परेको। र म्याडम जुन उहाँको स्पाउस हुनुहुन्छ उहाँले झन्डै झन्डै 12चोटि भर्नुभएको। ओके, र साथसाथै उहाँ जो एप्लिकेन्ट हुनुहुन्छ 6 वर्षभन्दा बढी कोरियामा बस्नुभएको, आफ्नो एकदमै लेटेस्ट डिभीको भिसा लिँदै गर्दाखेरिको तातो अनुभव उहाँहरूको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, म दीपक राज मिश्र, 2025को डिभी विनर। केस नम्बर चाहिँ 3800को लाइनमा थियो। हामी तिनजनाको फ्यामिलीलाई परेको छ। अहिले भर्खर हालसालै मार्चमा पहिलो हप्तामा इन्टरभ्यू दिएर यो मार्चको दोस्रो हप्तामा चाहिँ भिसा परेको छ।
नमस्कार, मेरो नाम ज्योति गौतम। हाम्रो चाहिँ एउटा 8 वर्षको नानी पनि छैन।
सर एप्लिकेन्ट हुनुहुन्छ, तपाईँले डिभी कतिचोटि भर्नुभएको थियो यहाँभन्दा अगाडि?
हजुर, मैले यहाँभन्दा यो आठौँ पटकमा परेको।
तपाईँ 8चोटि भरिसक्नुभयो डिभी।
हजुर,
ओके, म्याडमले कतिचोटि भर्नुभएको थियो याद छ?
मैले लगभग 10-12 चोटि भयो कि।
ओके, 12चोटि भर्नुभयो डिभी।
हजुर
ओके, यो अहिले म्याडमको चाहिँ 12औँचोटिमा, सरको 8औँचोटिमा।
12।
तपाईँहरूबाट धेरै हामीले जो प्रयास चाहिँ गरिराख्नुपर्ने रहेछ भन्ने कुरो एकदम हामीले ज्ञान लिन सक्छौँ।
हजुर।
केही वर्ष अगाडि तपाईँ विदेश पनि हुनुहुन्थ्यो हो?
म कोरियामा गएको थिएँ, 6 वर्ष बसेँ।
ओके
त्यसपछि 6 वर्षपछि म उहीँ कोरियामै हुँदै बेला डिभीको रिजल्ट आएको थियो र वहीँबाटै मैले आफैले चेक गरेर अनि रिजल्टमा चाहिँ डिभी परेको थाहा पाएको।
ओके, रिजल्ट आफैले कुन खुलेको दिनमा हेर्नुभयो कि केही दिन पछाडि हेर्नुभयो?
खुलेकै दिनमा 3-4 घन्टापछि बल्ल चेक गरेको।
ओके, कस्तो फिल भयो तपाईँलाई डिभी रिजल्ट चेक गर्दा?
त्यति बेला
आफैले आफू विदेश हुनुहुन्थ्यो होइन, कोरिया हुनुहुन्थ्यो, 6 वर्ष बसिसक्यो मान्छे, कस्तो फिल भयो?
6 वर्ष बसिसकेँ त अब एकदम खुसी फिल भइरहेको थियो। अब एक्लै दुःख गरेको विदेशमा, अब फ्यामिलीसहित भएपछि राम्रो हुन्छ भनेर एकदम ह्याप्पी फिल भयो।
अनि तपाईँको आफ्नै परिवारबाट पनि अमेरिका डिभी नै परेर जानुभएको जस्तो लाग्छ मलाई, मेरो जानकारी अनुसार।
केही वर्ष अगाडि मेरो आफ्नै बहिनी ज्वाइँलाई डिभी परेर उहाँको फ्यामिलीसहित 3जना जानुभएको हो। र यसरी अहिले चाहिँ मलाई यसरी परेको छ यो वर्षमा, यसरी एउटै परिवारमा पनि यसरी पर्दो रहेछ भनेर।
तपाईँको इन्टरभ्यूमा के कस्ता डकुमेन्ट तपाईँले लानुभयो?
हामीले इन्टरभ्यूमा दिन जाँदाखेरि सबैभन्दा पहिला त जन्म दर्ता, त्यसपछि विवाह दर्ता, विवाह भइसकेको हुनाले विवाह दर्ता, अनि बच्चाको पनि जन्म दर्ता, पुलिस रिपोर्ट 16 वर्षभन्दा माथिका मान्छेको लागि बच्चाहरूको भए पनि उनीहरूको पुलिस रिपोर्ट, 16 वर्षभन्दा मुनिको बच्चाको लागि पर्दैन पुलिस रिपोर्ट। हामी दुईजनाको नेपालको पुलिस रिपोर्ट र म चाहिँ 6 वर्ष कोरिया बसेको हुनाले कोरियाको पनि पुलिस रिपोर्ट, अनि एसएलसी तथा 11-12को ट्रान्सक्रिप्ट, अनि ओरिजिनल पासपोर्ट, अनि अरू बाँकी सबै डकुमेन्टहरूको ब्ल्याक एन्ड व्हाइट फोटोकपी, एक एक ओरिजिनल पासपोर्ट सहित 2x2को दुई दुईवटा फोटो। युएसएको स्पोन्सरको डकुमेन्टको हकमा चाहिँ हामीले उहाँले दिनुभएको welcome letter र उहाँले पठाउनु भएको ट्याक्स रिपोर्ट फाइल, त्यो दुइटै लिएर गएका थियौँ।
अनि तपाईँ कोरिया पनि जानुभएको रहेछ, 6 वर्ष जति बस्नुभएको। कोरियाको पुलिस रिपोर्ट तपाईँ नेपाल आएर गर्नुभयो कि वहीँ नेपाल आउनुभन्दा अगाडि वहीँ कोरिया हुँदै गर्नुभयो?
मैले कोरियाको पुलिस रिपोर्ट चाहिँ यहीँ नेपालमै आएर बनाएको हुँ।
के हुँदो रहेछ प्रोसेस?
यो इन्टरभ्यूको डेट लिए भएपछि त्यसपछि सेकेन्ड लेटर आउने बित्तिकै पुलिस रिपोर्ट, कोरियाको पुलिस रिपोर्टको लागि गएको हुँ। कोरियन एम्बेसी काठमाडौँमा गएर त्यहाँ फर्म भरेर अगाडि गेटमा गएर फर्म लिएर फर्म भर्ने अथवा अनलाइन गुगलबाट फर्म सर्च गरेर आफूले घरबाट फर्म भरेर लाँदा पनि हुन्छ। 2x3को फोटो चाहिन्छ। त्यो 2x3को फोटो त्यसमा टाँसेर अनि त्यससहित चाहिँ आफू कोरिया बस्दाको एलियन कार्डको कलर फोटोकपी र पासपोर्टको फोटोकपी, अनि यदि पासपोर्ट कोरिया बस्दाखेरि युज गरेको पासपोर्ट एक्सपायर भएर नयाँ बनाउनु भएको छ भने त्यो नयाँ पासपोर्टको पनि फोटोकपी चाहिन्छ र कोरिया बस्दाखेरिको पासपोर्टको चाहिँ अनिवार्य फोटोकपी चाहिन्छ। त्यो पासपोर्ट एक्सपायर भए पनि त्यो पासपोर्ट चाहिँ अनिवार्य नै चाहिन्छ फोटोकपी। र यो फर्म अनि एलियन कार्डको कलर फोटोकपी र पासपोर्टको फोटोकपी गरेर अगाडि काउन्सिलरको अफिस छ, कोरियन एम्बेसीको अगाडि नै त्यही कोरियन एम्बेसीकै अफिस छ काउन्सिलर, त्यहाँ चाहिँ जाँदाखेरि अनलाइनबाट डेट लिएर जानुभएको छ भने तपाईँले जुन डेट लिएर, डेट अथवा टाइम पनि लिनुपर्छ, त्यो टाइम लिएर जानुभएको छ भने त्यहाँ छिर्न पाइन्छ। यदि टाइम लिएर जानुभएको छैन भने तपाईँलाई 4 बजेपछि, जुन बेलुका साँझको 4 बजेपछि त्यो अनलाइनबाट डेट लिएर जाने सबैको पालो सकिएपछि मात्रै छिर्न दिन्छ। र त्यो फर्म त्यो तपाईँले त्यहाँ सबमिट गरेपछि अनि तपाईँलाई त्यसको चाहिँ कुनै शुल्क लाग्दैन। उनीहरूले त्यो पुलिस रिपोर्ट तयारी हुनलाई चाहिँ 2 हप्ता जति 15 दिनमा चाहिँ पुलिस रिपोर्ट आइसक्छ। त्यो लिन जानको लागि चाहिँ पहिला त्यो काउन्सिलरकै नम्बर दिन्छ त्यहाँ, आफूले लिन जानुभन्दा पहिला फोन गरिसकेर अनि उनीहरूले त्यहाँ आएको छ कि छैन भन्छन्, आएको छ भने लिन जाँदाखेरि चाहिँ तपाईँलाई डेट टाइम दिनु पर्दैन, तपाईँ गएर गेटमा गएर भनेपछि गेटभित्र एम्बेसीभित्र गएर लिने हो पुलिस रिपोर्ट चाहिँ, बाहिर कन्सुलरबाट दिँदैन। भित्र गएर तपाईँले आफ्नो नामको साइन गरिसकेपछि अनि त्यो पुलिस रिपोर्ट पाउनुहुन्छ र पुलिस रिपोर्ट लिन जाँदा चाहिँ ओरिजिनल पासपोर्ट चाहिँ लानुपर्छ त्यहाँ देखाउनुको लागि।
र इन्टरभ्यू दिँदै गर्दाखेरि युएस एम्बेसीमा चाहिँ तपाईँहरू जुन परिवार हुनुहुन्छ तिनजनालाई चाहिँ के के सोध्नुभयो?
हजुर।
नेपाली डकुमेन्ट मिलाउँदाखेरि के सोध्नुभयो र बायोमेट्रिक गर्दा के सोध्नुभयो?
हामीलाई चाहिँ बाहिरबाट जुन डकुमेन्ट मिलाउने ठाउँ हुन्छ, इन्टरभ्यू दिने ठाउँ हुन्छ बाहिर, त्यहाँ बाहिरबाटै हल्का हल्का क्वेसन सोध्दै सोध्दै त्यहाँ हाम्रो पेपरहरू मिलाइराख्नु भएको थियो त्यहाँ। अनि
बच्चालाई पनि किन आज स्कुल नगएको भनेर भन्नुभएको थियो। अनि के किन आएको यहाँ, आज किन स्कुल गएन नानु भन्नुभएको थियो। अनि नानीले चाहिँ केही भनेन भन्नुभएको थियो। त्यही तपाईँहरूको डिभोर्स सिभोर्स भयो भएन, पहिलो विवाह हो यो भन्ने जस्तो क्वेसनहरू चाहिँ गर्नुभएको थियो।
नेपालीले
हजुर, नेपालीले एकजना लेडिज हुनुहुन्थ्यो, हाम्रो डकुमेन्ट मिलाउने उहाँले।
नेपालीले बाहिरपट्टि। अनि त्यसपछि भित्र गइसकेपछि चाहिँ डकुमेन्ट बुझाउनको लागि लाइन बस्नुपर्छ। त्यहाँ डकुमेन्ट लिने ठाउँ छुट्टै र इन्टरभ्यू दिने ठाउँ छुट्टै थियो। सुरुमा डकुमेन्टहरू बुझाउने ठाउँमा पनि त्यो डकुमेन्ट लिएर डकुमेन्ट हेर्दै क्रस क्वेसनहरू गरिराख्नु थियो।
हजुर।
उहाँले चाहिँ मलाई आमाको माइतको थर के हो भनेर सोध्नुभयो। अनि उहाँ श्रीमतीलाई पनि माइत घरमा आमाको थर के हो, त्यसरी दुइटाको छुट्टा छुट्टै
दुवैले आफ्नो आमाको माइतको थर पनि
हजुर।
थर।
सोध्नु भएको थियो।
हजुर।
अनि तपाईँले डिएसमा त माइतको थर त आमाको माइतकै थर लेख्नुभयो होला होइन?
होइन, आमाको उसको त माइतकै छ, मेरो चाहिँ आमाको नागरिकता बुवाकोबाट बनेको भएर यता घरतिरकै थर छ। अनि माइतको थर लेख्ने ठाउँमा चाहिँ थर मात्रै छ, त्यही भएर चाहिँ क्रस क्वेसन गर्नु।
बर्थ सर्टिफिकेट अनुसार तपाईँले बर्थ सर्टिफिकेट अनुसारको आमाको थर भन्नुभयो
हजुर,
हजुर।
कि डिएसमा भएको अनुसार भन्नुभयो? डिएसमा त माइतको थर लेखेको,
डिएसमा माइत होइन,
होइन, पहिला भन्दाखेरि चाहिँ यताको नै भनियो कि, अनि फेरि मम्मीको पहिलाको थर भन्नुभयो कि उता सोद्धाखेरि।
ए पहिलाको थर भन्नुभयो र माइत भन्नुभयो
त्यो सोद्धाखेरि नै पहिलाको थर यो गौतम हुनभन्दा अगाडि कुन भन्नुभयो मलाई, मेरो मम्मीलाई।
विवाह हुनुभन्दा पहिलाको, आमाको विवाह हुनुभन्दा पहिला के थर थियो, यो डिभोर्स भएको हो कि होइन, पहिलो विवाह हो कि के हो भनेर यो क्वेसन चाहिँ तिन ठाउँमै सोधियो हामीलाई, इन्टरभ्यू दिने ठाउँमा पनि।
हजुर। हजुर। दुई ठाउँमा नेपालीहरूले सोध्नुभयो, एक ठाउँमा चाहिँ फरेनरले सोध्नुभयो।
अनि यता
तपाईँले।
फरेनरले चाहिँ मलाई कोरिया विदेश बसेको भन्नुभयो। अनि मैले कुन देश भन्नुभएको थियो, कोरिया भने। अनि के काम गर्नुहुन्थ्यो कोरिया भनेर कामको बारेमा सोध्नुभयो। मैले त्यो फर्निचर फ्याक्ट्रीमा मेसिन अपरेटर गर्थेँ त्यो भने। अनि उहाँले चाहिँ अब अमेरिका गएर के काम गर्ने भनेर भन्नुभयो। अनि त्यसपछि मैले त्यो स्पोन्सरको उहाँको आफ्नै चाहिँ पसलहरू छ, ग्यास स्टोरहरू छ, त्यहीँ काम गर्ने, सुरुमा त्यहीँबाट सुरुवात गर्ने भनेपछि अरू त्यस्तो केही सोध्नु भएन। अनि आफ्नै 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 काम गरेर त्यहाँ अब टाइपिङ गरेर के के गर्नुभयो, तर क्वेसन चाहिँ केही सोध्नु भएन। हामी चाहिँ अगाडि उभिराखेको।
हजुर। तपाईँहरूको त्यो सबै डकुमेन्टहरू चाहिँ रियल हो भनेर सोध्नुभयो उहाँले है। अनि तपाईँहरूको फर्स्ट म्यारिज हो यो भनेर फरेनरले चाहिँ त्यही सोध्नुभयो। मलाई चाहिँ त्यति नै हो सोध्नुभयो।
अनि छोरीलाई चाहिँ डकुमेन्ट बुझाउने ठाउँमा चाहिँ मतिर देखाएर तिम्रो बाबा हो भनेर सोध्नुभयो एकचोटि। अनि छोरीले हो भनेपछि उसलाई चाहिँ अरू क्रस क्वेसन केही गर्नु भएन,
हजुर। अब बच्चाहरूको चाहिँ बायोमेट्रिक नै गर्नुपर्दो रहेछ, ठुलो मान्छेको मात्रै रहेछ। बच्चाको पर्दैन, कति वर्ष भनेर सोध्नुभएको थियो, वर्ष नै सोध्नुभएको थियो।
बच्चाको पर्दैन भनेर भन्नुभयो।
अनि 8 इयर्स भन्नुभयो हामीले, अनि बच्चाको पर्दैन भन्नुभयो कि त्यहाँ।
अनि तपाईँहरू जस्तै अब टिभीमा तपाईँले 3800को लाइनमा केस नम्बर होइन, पछाडि साथीहरू भएका साथीहरू धेरै हुनुहुन्छ, पछाडि केस नम्बर भएका टिभी साथीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? र अहिले अब इन्टरभ्यूको लागि एकदम रेडी अवस्थामा बस्नुभएको जो कोरियाको इभन धेरै वर्ष अगाडि भयो भने कोरिया जानुभएको छ भने उहाँहरूलाई पुलिस रिपोर्ट लानुपर्छ पर्दैन, केही तपाईँहरूलाई केही जानकारी छ?
पुलिस रिपोर्टको हकमा चाहिँ लानुपर्छ। यदि धेरै नै वर्ष भयो र उपलब्धै गराउन सकिएन भने पनि त्यसको सेकेन्डरी अप्सनको लागि रिटर्न एप्लिकेसन गर्ने भनेर त्यहाँ कुरो चाहिँ भएको थियो। आफैले हातले निवेदन लेखेर आफ्नो सही गरेर कुनै पनि हालतमा उपलब्ध गराउन सकिएन भन्ने कुरामा थियो। तर एम्बेसीमा गएपछि जति वर्ष पुरानो पनि निस्किन्छ त्यहाँबाट, त्यो चाहिँ अब कोरियाको हकमा चाहिँ निस्किँदो रहेछ, अरू देशको चाहिँ थाहा भएन। तर अरू देश पनि साथीहरूले चाहिँ बनाउनु भएको चाहिँ छ नेपालबाटै। मैले कतारको साथी एकजनाले बनाएको पनि थाहा पाएको छु। अनि पुलिस रिपोर्टहरू चाहिँ लानु पऱ्यो। त्यसपछि अरू नयाँ अब पछाडि पछाडि केस भएका साथीहरूको लागि पनि बिस्तारै बिस्तारै आउँछ। अब सुरुमै पनि हाम्रै केसमा पनि सुरुको लटमा 2950सम्म निकालेर त्यहाँबाट माथि 3 महिना 2-3 महिना कति महिना अगाडि नै बढेन।
2-3 महिना होल्ड भयो है।
त्यति बेला त हामीलाई पनि अलिअलि निराश जस्तो भएको थियो।
अनि हुँदैन कि जस्तो पनि लाग्दो रहेछ त्यसो भए।
अनि त्यही माथि यस्तो हल्लाको माहौल छ, त्यस भएर तर हल्लाको पछाडि चाहिँ नलागौँ, यो कुरा चाहिँ रोकिएको छैन।
हजुर, त्यो पनि
अब यो कुरा चाहिँ अब 2026को पनि रिजल्ट आउने भनेर पब्लिस भइसक्यो। त्यही भएर यिनीहरू चाहिँ अहिलेको लागि हल्ला मात्रै हो, कानुनी रूपमा केही स्थगित भएको छैन।
हजुर।
तपाईँहरू अब पछाडि केस नम्बर भए पनि कोही अब केही गर्दै हुनुहुन्छ अथवा कहीँ केही गरिरहनु भएको छ भने त्यो चाहिँ गर्न नछोड्नुहोस्, किनभने अब अहिलेसम्म चाहिँ कुनै फिक्स चाहिँ हुँदैन। तर अब सेकेन्ड लेटर आउने क्रम चाहिँ चलिरहेको छ, तपाईँहरूले चेक चाहिँ गर्नुहोस् अथवा केस नम्बरहरू कतिसम्म आउँछ चेक गरिराख्नुहोस्। यो मेरो त धेरै पछाडि छ, अब के हुन्छ के हुन्छ भन्दा नि त्यो तपाईँहरूको केस नम्बरसम्म चाहिँ पुर्याउँछ। अब त्योभन्दा अगाडिको प्रोसेस चाहिँ अब तपाईँहरूले आफै चेक गर्दै जाने। नयाँ साथीहरूलाई अब कोसिस गर्नुहोस्, भरिराख्नुहोस्। अब खासै कोसिस गर्न छोड्नु भएन, पर्दैन भने मान्छेहरूले।
हजुर। एक दुईचोटि गर्दा त पर्दैन किन भर्ने भने जस्तो लाग्थ्यो हामीलाई नि, आफ्नै फ्यामिलीको लागि परेपछि चाहिँ अनि भरौँ पर्छ कि भन्ने हुन्थ्यो। अब त्यस्तै भयो भनौँ।
पहिला पहिला त मलाई पनि अब एक दुईचोटि भर्दा पनि के भयो जस्तो
उहाँले मलाई भर्न पठाउँदा नि मैले त्यस्तो नै सोच्थेँ क्या, पर्दैन किन भर्ने भन्थेँ। अनि शान्ताहरूलाई पर्यो, बहिनीहरूलाई पर्यो, किन नभर्ने भर भन्नुहुन्थ्यो, त्यही भएरै
त्यही भएर अब अहिले आठौँचोटिमा मात्रै अब कोसिस गर्दै गर्नु भाग्यमा छ भने पर्छ, लकको कुरा हो होइन।
लकको कुरा पनि हो। हजुर
यहाँलाई विशेष धन्यवाद र अमेरिकाको जीवन यात्रा सफल रहोस्। नमस्कार।
नमस्कार, हस्, धन्यवाद।
हस्, नमस्कार।